मुस्लिम आयोगले बारम्बार भन्दै आइरहेको, यदि कुनै अपराध गर्ने व्यक्ति हो भने त्यो व्यक्ति हो, कुनै समुदायलाई त्यसमा गाभ्नु मिल्दैन र अपराधीको कुनै जात धर्म हुँदैन। यदि मुस्लिम समुदायका व्यक्तिले पनि अपराध गर्छ भने उनलाई छुट दिने नेपालको कानुनमा छैन। त्यस कारणले केही तत्त्वहरूले यो हाम्रो देशमा मिलेर बसिरहेका विभिन्न समुदाय बीचमा एक आपसमा सदियौँदेखि जुन प्रकारको बसोबास गर्दै आइरहेछ, चाडपर्वमा रमाउने, खुसियाली आदान प्रदान गर्ने यस्ता समयमा खास गरी यो चाडपर्वको बेला मौका छोपेर घुसपेट भएर त्यहाँ चाहिँ आफैले चाहिँ दुर्घटना गराउने र केही समुदायका व्यक्तिहरूको नाम लिने र त्यहाँ चाहिँ अराजक शैलीमा प्रस्तुत हुने, यसप्रति चाहिँ सधैँ मुस्लिम आयोग गम्भीर भएर र खास गरी नेपाल प्रहरी सशस्त्र प्रहरीका तर्फबाट चाहिँ त्यो समयमा हामीले जानकारी गराउनु अथवा चाहिँ हामीले जानकारी गराउनु पूर्व नै त्यो समयमा जानकारी भएपछि चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीले अत्यन्तै गम्भीरता साथ सहयोग पनि गरिरहेछ। यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।